आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम यो तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर परिवर्तन बराल। उहाँ दमौली अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ र हालसालै दमौली अस्पतालले सेवा दिने सवालमा आफूलाई भिन्न रूपमा प्रस्तुत गरेको छ। यी लगायतका कुराहरू, समसामयिक कुराहरू उहाँहरूसँग चाहिँ सम्वाद उहाँहरूसँग गरिनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो यो संवादमूलक कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अलिकति पृष्ठभूमिमा भनियो के छ अहिले डाक्टर साहबहरूले कसरी सेवा दिनुभएको छ तनहुँको यो दमौलीको अस्पतालबाट, खास गरी यतिखेर?
हस्, प्रश्नको लागि धन्यवाद। अहिले चाहिँ हाम्रो दमौली जिल्ला अस्पतालमा असारदेखि चाहिँ हामीले 7 to 7, sorry असार भनेको
भनेको वैशाखदेखि
वैशाखदेखि भन्नु पर्ने, त्यो कट गर्नु पर्ला कि।
हजुर, त्यो सेवा कस्तो खालको जुन भन्नुभयो नि, अब अलिकति न्यायको खालको उपचार होस् भनेर यहाँहरूले बिहानैदेखि अस्पताल खोल्नुहुन्छ नि, त्यो माने भन्न खोजेको।
हामीले चाहिँ जिल्ला अस्पतालमा अहिले 7 to 7 OPD सञ्चालन गरेका छौँ। यो हामीले पहिलोचोटि गण्डकी प्रदेशमा गरेको चाहिँ होइन, पहिला पनि लमजुङ बेनी अस्पतालमा यो सेवा पहिलेदेखि
अलिकति आवाज बढाउँ कि सर?
सुचारू नै थियो। हामीले त्यसैलाई कन्टिन्युसन गर्दै हाम्रो मेन चाहिँ हाम्रो बिरामीको चापलाई ध्यान गरेर, जस्तै हाम्रो 10 देखि 2 बजेको समयमा चाहिँ बिरामीको अत्याधिक चाप हुने गरेकाले यो चापलाई चाहिँ थोरै भिड व्यवस्थापन गरौँ भनेर चाहिँ 7देखि बेलुकी 7 बजीसम्म चाहिँ ओपिडी चलाएको हो। यो 7देखि 7को ओपिडीमा चाहिँ नर्मली चाहिँ हामीले अहिले इमर्जेन्सीबाटै चाहिँ ओपिडी सेवा दिइरहेका छौँ 10 बजीसम्मको लागि र 10 बजेपछि नर्मल ओपिडीमै सेवा पाउनुहुन्छ र 2 बजे पछाडि चाहिँ फेरि इमर्जेन्सीमा चाहिँ त्यसरी सेवा दिइरहेका छौँ। हामीले यो सेवा चाहिँ नयाँ नयाँ जनशक्ति अथवा नयाँ पूर्वाधार थपेर भन्दा पनि हामीसँग नै अहिले जे पूर्वाधार छ, जे ह्युमन रिसोर्सेस छ, त्यही ह्युमन रिसोर्सेसलाई एउटा फ्रुटफुल तरिकाले चाहिँ म्यानेज गरेर चाहिँ सञ्चालन गरेका छौँ।
के अरे दिउँसो काम गर्नुपर्ने मान्छेलाई पनि न्याय होस् भन्ने किसिमबाट गर्नुभयो हो।
हजुर, हाम्रो मेन फोकस, हाम्रो मेन टार्गेट चाहिँ जस्तै कर्मचारी वर्ग, त्यसमा पनि टिचरहरू अथवा सरकारी कर्मचारीहरू अथवा प्राइभेट ठाउँमा काम गर्ने कर्मचारीहरू, दिनौँ ज्यालादारी गर्ने मानिसहरूलाई चाहिँ हामीले मेन चाहिँ लक्षित गरेर चाहिँ गरेका छौँ।
सर, अब अस्पताल चाहिँ पूर्ण सरकारी भएर अहिले न्यायिक खालको पनि कुरा सुनियो, यहाँले पनि भन्नुभयो, यो पैसै नभएको मान्छे उपचारमा आइपुग्यो भने त्यस्तो मान्छेको उपचार यहाँहरूले के कसरी गर्नुहुन्छ?
हामीले चाहिँ पहिला त्यस्तो बिरामी चाहिँ प्रहरी प्रशासनबाट लिएर आउनुभयो भने चाहिँ डकुमेन्टेसन पहिले प्रहरीले बनाएर लिएर आउनुहुन्छ। यदि प्रहरीबाट छैन, हाम्रो अस्पतालमै इमर्जेन्सीमै सिधै आउनुभएको छ भने हामीले प्रहरीहरूलाई खबर गरेर आवश्यक डकुमेन्टेसन गरेर उहाँलाई चाहिँ हाम्रो सामाजिक सुरक्षा इकाइ अथवा चाहिँ विपन्न भन्ने दुईवटा चाहिँ कोष हुन्छ, त्यो कोषबाट चाहिँ खर्च गर्ने गरी चाहिँ त्यसरी उपचार गरिन्छ।
अनि सर, यो उपचारको कुराहरू भयो, दमौली अस्पतालले क्षमता पनि अलिकति बढायो, राम्रै राम्रै गरेको छ। अनि यहाँ के के सेवा दिन सकिन्छ यहाँबाट?
अहिले हाम्रो सेवाको थोरै होराइजन चाहिँ थोरै बढेको छ। त्यसमा सेवा थप अहिले पहिलाको सेवाहरूमा थप सेवा भनेको अहिले सर्जिकल सेवाहरू जस्तै ढाडमा सुई दिएर गरिने अपरेसनहरू, हर्निया, हाइड्रोसिल, मलद्वारका अपरेसनहरू, लिङ्गका अपरेसनहरू पनि सुचारू भइसकेको छ। अर्को भनेको चाहिँ हाम्रो गाइनेकोलोजी सेवा भनेको यो बच्चा पाउने सेवा, नर्मल डेलिभरी अथवा चिरफार गरेर चाहिँ बच्चा LSCS गरेर चाहिँ बच्चा जन्माउने सेवा पनि सुरु।
के अरे सिजर पनि गर्न सक्नुहुन्छ यहीँ?
हजुर, यहाँ भइसकेको छ, 10 जना बिरामीको सेजरियन सेक्सन भइसकेको छ आजको दिनसम्म। सेजरियन सेक्सनको सेवा पनि सुरु भइसकेको छ।
अनि सर, यिनी कुरा गरिरहँदा के पनि कुरा आउँछ भने 12 घन्टा सेवा दिँदा यहाँहरूले सामर्थ्य के के बढाउनु भएको छ र के के अप्ठ्याराहरू आएको छ?
हाम्रो मेन अप्ठ्यारो भनेको त एउटा भौतिक संरचना नै हो। अर्को मेन समस्या भनेको चाहिँ डाक्टर साहबहरू। हामीले अहिले जेनरल ओपिडी मात्र चलाइरहेको हो। विशेषज्ञ सेवा चाहिँ नर्मल ओपिडीकै 10 to 2 सम्म मात्र हुन्छ। यो चाहिँ जेनरल ओपिडी जस्तै मेडिकल अफिसर, मेडिकल अधिकृत डाक्टर साहबहरूबाट चाहिँ सेवा चाहिँ 12 घन्टाको। त्यसको लागि चाहिँ हामीले हामीसँग भइ नै राख्नु भएको जनशक्तिलाई चाहिँ सदुपयोग गरेको।
पूर्ण क्षमताको कुरा गर्दाखेरि कति शय्याको हस्पिटल हो दमौली हस्पिटल?
हाम्रो अहिले 2059 साल जस्तो लाग्छ मलाई, 2059 सालमा चाहिँ 15 बेडको मान्यता प्राप्त हो। त्यस पछाडि व्यवस्थापन समितिको कोषबाट, व्यवस्था समितिबाट नै चल्ने गरी चाहिँ हामीले 50 बेड चलाइरहेको छ।
यो हाम्रो जिल्लाको चाहिँ जिल्ला अस्पताल चाहिँ बन्दीपुरमा थियो, हस्पिटल यहाँ नि आवश्यक पर्यो। यो स्वास्थ्य केन्द्रले हस्पिटलको मान्यता पाएको यहाँलाई त्यो याद छ? हस्पिटल कहिले भयो दमौली स्वास्थ्य केन्द्र?
2028 सालमा अहिले हालको दमौली अस्पताल चाहिँ स्थापना भएको हो। त्यसमा चाहिँ 2050 सालमा चाहिँ प्राथमिक उपचार केन्द्र, प्राइमरी हेल्थ सेन्टरको रूपमा 2050 सालमा स्थापना, त्यसलाई चाहिँ अपग्रेड गरिएको हो र त्यस पछाडि चाहिँ 2059 सालमा चाहिँ 15 बेडेड अस्पतालको चाहिँ मान्यता प्राप्त गरेको हो।
भन्दाखेरि यो कति भयो अवधि छ, यो अवधिभित्र यो हस्पिटलले कति प्रगति गर्यो भन्न खोजेको मैले?
प्रगति 2059 पछि चाहिँ भवनहरू निर्माण भए। त्यति बेलाको लागि चाहिँ पर्याप्त चाहिँ जनशक्ति अथवा पर्याप्त भौतिक पूर्वाधार अथवा पर्याप्त कर्मचारीहरू चाहिँ हुनुहुन्थ्यो। तर अहिलेको सन्दर्भमा चाहिँ हामी थोरै ल्याकिङ नै छौँ। हामीसँग भौतिक संरचना पनि छैन, हामीसँग ल्यान्ड पनि एक्विजिसनको लागि पटक पटक प्रदेशलाई र सङ्घ सरकारलाई पनि ताकेता भइरहेको छ। तर हामीसँग चाहिँ यो भौतिक प्लस हाम्रो जग्गा चाहिँ थोरै भएको भएर थोरै अप्ठ्यारो चाहिँ भइरहेको छ। तर पनि 50 बेड यदि स्वीकृत भएको खण्डमा यसैमा चाहिँ टेम्पोररी स्ट्रक्चरहरू बनाएर हामीले सेवा दिन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो हाम्रो तनहुँ त अब सुगम त सुगममै भित्रै पर्छ होला। यो कतिपय हस्पिटलमा रिमोट एरियातिर जस्तो त यहाँ त्यस्तो रोग छैन नि, जस्तो अब दरबन्दी भने त दरबन्दी अनुसारको चाहिँ फुलफिलमेन्ट नहुने त्यस्तो खालको रोग छ कि छैन हामीसँग यहाँ?
हाम्रो चाहिँ अहिले ह्युमन रिसोर्सको फुलफिलमेन्ट चाहिँ 43% मात्रै छ। भनेको हाम्रो 15 बेडको स्वीकृति भएको अस्पताल भएको कारणले यहाँको दरबन्दी चाहिँ 30 जनाको दरबन्दी हो। अहिले पदपूर्ति चाहिँ मलाई जहाँसम्म लाग्छ 13-14 जनाको मात्र पदपूर्ति छ।
अन्त पदपूर्ति हुन बाँकी छ यसको अर्थ?
बाँकी छ,
पूर्ण रूपमा चाहिँ फुलफिलमेन्ट भएको छैन।
भएको छैन।
किन यो, किन यसरी यस्तो किन भएको छ?
यो मलाई अब डिटेलमा त मलाई पनि जानकारी भएन। अब सायद कर्मचारी एउटा त सबै प्रकारका कर्मचारीहरू चाहिँ को पद अथवा कर्मचारीहरू पर्याप्त नभएर पनि हुनसक्छ। अर्को भनेको
सुविधा सम्पन्नमा खोज्ने
सुविधा हामी दमौली जिल्ला अस्पतालले कुनै पनि डाक्टर साहब अथवा कुनै पनि स्वास्थ्यकर्मी आएर सेवा दिए बापत चाहिँ दिनुपर्ने सेवा सुविधा अथवा एउटा मोटिभेसन चाहिँ भत्ताको रूपमा चाहिँ नभएर पनि होला सायद। अहिले चाहिँ हामीले सुरु गरिसकेका छौँ, अस्तिको असारदेखि चाहिँ भत्ता दिन पनि सुरु गरिसकेका छौँ। कर्मचारीहरूलाई केही राहत चाहिँ भएको छ। तर यो चाहिँ अझै यदि कर्मचारीलाई, स्वास्थ्यकर्मीलाई र चिकित्सकहरूलाई चाहिँ यदि दमौलीमै चाहिँ आउने वातावरण बनाउने हो भने चाहिँ सेवा सुविधा चाहिँ बढाउनु पर्ने आवश्यकता चाहिँ छ।
अनि सर, यो फेरि यो ओपिडी सेवातिरै जाउँ। त्यो ओपिडी सेवा 12 घन्टा यहाँहरूले ओपन राख्दाखेरि त्यहाँ खट्ने जनशक्तिले थप हामीलाई अतिरिक्त हामीलाई चाहिँ भत्ता चाहिन्छ, त्यस्तो कुरा आएको छ कि छैन?
त्यो अभियसली नै आएको छ। त्यसलाई चाहिँ हामीले व्यवस्थापन समितिमा, म सदस्य सचिव भएको नाताले चाहिँ व्यवस्थापन समितिमा कुरा पनि राखिसकेको छु। अब माइन्युट गर्नु मात्र बाँकी छ।
हजुर। अब डाक्टर साहब, यो अलिकति दमौली बजारकै कुरा गरौँ। यो बाटो विस्तार गर्ने भनेर लागेका छन् होइन। अब यो दमौलीमा धुलो धेरै बढेको छ, के छ यो धुलोको कारणले बिरामीहरू बढ्ने त्यस्तो भएको छ कि छैन?
अवश्य पनि यो धुलो र धुवाले चाहिँ केही बिरामीहरू यो श्वास प्रश्वासको रोगहरू र आँखा सम्बन्धी रोगहरू चाहिँ थोरै पहिल्यै भइसकेको, पहिल्यै श्वास प्रश्वासको रोगीहरूलाई पनि थोरै च्याप्ने र पहिल्यै आँखाको समस्या भएकाहरूलाई प्लस नयाँ समस्या पनि थप्ने चाहिँ यो धुवाँ धुलोले पनि भएको छ। अब यो बाटो, यो हाइवे बनिसके पछाडि एउटा मेन डर भनेको यो जुन हाइवे छ त्यहाँ चाहिँ एक्सिडेन्टहरू यदि बढ्ने हो भने चाहिँ थोरै दमौली जिल्लाको अस्पताललाई चाहिँ थोरै यो भेगको लागि चाहिँ थोरै समस्या चाहिँ आउला।
कतिपय मान्छेहरू भन्ने गर्छन् सर, यो दमको व्यथा त जाडोमा बढ्छ भनेर, धुवाँ धुलोले पनि त्यो समस्या बढाउँदैन?
बढाउँछ, जाडोमा पनि बढ्छ र धुवाँ धुलोले पनि बढाउँछ।
अनि सर यो अरू कुराको साथसाथै यो स्वास्थ्य बिमाको नि कुरा अलिकति गरौँ। स्वास्थ्य बिमाको बारेमा, स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ, ठिक छ भने, तर अलिकति मान्छेहरूमा गुनासो छ र बिमा को कार्यान्वयन चाहिँ हुनुपर्ने जति भएन भन्छन् नि, यहाँले के भन्नुहुन्छ?
हजुर, यो राष्ट्रिय स्वास्थ्य बिमा चाहिँ खासमा यसलाई गभर्न गर्ने भनेको चाहिँ योगदानमा आधारित हो। जस्तै एकजना मान्छे चाहिँ हेल्दी हुनुहुन्छ भने उहाँकोबाट चाहिँ योगदान दिएको भएर बिरामीले चाहिँ सेवा पाउने हो। अब यदि सबैजना नै अब नर्मल्ली अहिले चाहिँ के भएको छ भने तपाईँको को पेमेन्ट पनि लागू भइसकेको छ। र अर्को भनेको चाहिँ यदि कसैले चाहिँ फुल बडी चेकअप जस्तै 3 महिनामा एकचोटि, 6 महिनामा एकचोटि फुल बडी चेकअप गर्न इच्छुक, बिमा गरेको छ फुल बडी चेकअप किन नगर्ने भन्ने प्रिन्सिपल चाहिँ यो बिमाको होइन। यो बिमाको चाहिँ हेल्दी मान्छेकोले चाहिँ रोगीलाई चाहिँ योगदान दिने भन्ने चाहिँ खास यसको प्रिन्सिपल चाहिँ त्यो हो। अब सबैजनाले चाहिँ होल बडी चेकअप अहिले चाहिँ बिमाले अस्ति असारदेखि चाहिँ होल बडी चेकअप चाहिँ रद्दै गरिदिएको छ। यदि बिरामीको चाहिँ सिम्टम्स मिलेन, उसको डिजिज अनुसारको जाँच भएन, डिजिज अनुसारको औषधि लेख्नलाई थोरै उस भयो भने चाहिँ त्यो क्लेम नै हुँदैन,
अन्त होल बडी चेकअप भनेको बिमाबाट अब नहुने भयो,
नहुने भयो। जस्तै कसैलाई रुगाखोकी लागेको छ भने रुगाखोकीको जाँच गर्न पाइयो, तर यदि कसैलाई केही पनि भएको छैन म यत्तिकै टेस्ट गर्न आएको भनेर चाहिँ त्यो चाहिँ अहिले बिमाले चाहिँ दिँदैन, अस्पताललाई चाहिँ क्लेम रकम चाहिँ दिँदैन।
अनि सर यो पहुँचवालाले चाहिँ बिमाको सुविधा लिने, पहुँच नभएकाहरू चाहिँ मर्कामा पर्ने भन्ने खालको कुराहरू पनि सुनिन्छ। अब यहाँहरूले त्यो गर्नुभएको छैन होला र यो बारेमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब नयाँ कार्यविधि अनुसार चाहिँ राष्ट्रिय बिमाले चाहिँ के गर्छ भने मैले अघि नै हजुरलाई भनिहालेँ, कोही चाहिँ टेस्ट गर्छु म यत्तिकै टेस्ट गर्छु भनेर आएर उहाँहरूले पाउनु भएन। जस्तै साँच्चीको बिरामी हुनुहुन्छ, उहाँलाई गाह्रै भइरहेको छ होइन, केही सिम्टम्स साइन्सहरू देखिएको छ भने चाहिँ उहाँले त्यो सुविधा पाउनुभयो। अब यहाँ हाम्रोमा पहुँचवालाहरू, हाइफाईहरू, भिआइपीहरू त खासै मैले भेटेको पनि छैन, अनुभव पनि गर्दिनँ। कोही कोही अब मलाई देखाउने भनेर आउनुभयो छुट्टै कुरा हो, नत्र चाहिँ यहाँ चाहिँ अधिकांश बिरामीहरू चाहिँ गाउँठाउँबाटै आउनुहुन्छ।
अनि सर अब यो सुधारका कुराहरू यहाँ आएको चाहिँ कति भयो यहाँ दमौली आउनुभएको?
म आएको लगभग 10 महिना।
आएपछिका चेन्जहरू सरसरी भन्नुहोस्।
अब आएपछि चेन्जेसहरू चाहिँ थोरै यो अस्पताल ब्युटिफिकेसनमा चाहिँ थोरै हामीले चाहिँ विशेष ध्यान दिएका छौँ। त्यसको लागि चाहिँ हामीले रङरोगनहरू, फोहोर भित्ताहरू, फोहोर टोयलेटहरू त्यसलाई चाहिँ सुधार गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ यो जुन चाहिँ काउन्टरमा चाहिँ 3वटा लाइन बस्न मिल्ने गरेर चाहिँ 3जना जनशक्ति थपेर चाहिँ छुट्टा छुट्टै हरेक दिन 10 बजीदेखि 2 बजीसम्म चाहिँ 3जना जनशक्ति चाहिँ एउटा वृद्ध, एउटा बालबालिका र महिला र एउटा चाहिँ जेनरलको गरेर त्यसरी तिनवटा चाहिँ छुट्याइएको छ अहिले काउन्टरमा। त्यस पछाडि चाहिँ हाम्रो यो डायलिसिसको जुन आरओ प्लान्टहरू पटक पटक बिग्रिने, त्यहाँबाट चाहिँ राम्रो पानी उत्पादन नभएर बिरामीहरूलाई समस्या हुने, त्यो पनि हामीले अहिले सुधारेर चाहिँ आरओ प्लान्टको जुन त्यो फिल्टरको भित्रको सामग्रीहरू सबै चाहिँ अपग्रेड गरिसकेका छौँ। त्यो लगायत हामीले अब अघि नै मैले भनिसकेँ, हामीले सर्जिकल अपरेसनहरू पनि सुरु गरिसकेका छौँ, गाइनेको स्त्री सम्बन्धी अपरेसनहरू पनि सुरु गरिसकेका छौँ।
र अहिले नयाँ सेवा थप भनेको चाहिँ हाम्रो मृगौला रोग विशेषज्ञ, हाम्रो किडनी डायलिसिस पनि हुने भएको भएर चाहिँ महिनाको एक दिन चाहिँ पोखरा विज्ञान प्रतिष्ठानका नेफ्रोलोजिस्ट डाक्टर अमृत केसी पनि आएर चाहिँ सेवा दिइरहनु भएको छ।
भन्दाखेरि त्यहाँ त्यो आँखा सेवा पनि छ, मृगौला सम्बन्धी कुरा पनि यहाँले गर्नुभयो, यो सबैको प्रशासन एउटै हो?
एउटै हो हजुर, एउटै हो।
त्यो आँखाको पनि प्रशासन एउटै हो?
हामी दमौली जिल्ला अस्पतालकै मातहतको।
सरले आफैले मैदानमा बनाइदिनु मलाई यो मृगौलाको चाहिँ लक्षण चाहिँ अब धेरै पछि थाहा हुने, थाहा हुँदा बच्ने सम्भावना कम हुने, यो के हुन्छ? यो मृगौला परीक्षणलाई हरेक वर्ष मान्छेले परीक्षण गराउन सक्ने त्यस्तो महँगो त केही हुँदैन सर? होइन,
महँगो छैन, मेन चाहिँ यो लाइफस्टाइल हो। यदि अब सुगर,
के के चेन्ज गर्ने सर? अब यहाँ होइन कसैलाई शङ्कालाई हाम्रो चाहिँ दर्शकहरूलाई भन्नु पऱ्यो भने के के चेक गऱ्यो भने चाहिँ त्यो थाहा हुन्छ मृगौलामा समस्या छ भनेर?
अब मृगौलामा समस्या छ भने यो रगतको जाँचहरू जस्तै युरिया, क्रिएटिनिन, युरिन आरई, पिसाबको जाँच र भिडियो एक्सरे
भन्दा एउटा मान्छेलाई मृगौलाको रोग लागेको छ कि मलाई भएर चाहिँ जाँच गर्न आयो भने कति न्यूनतम कति रुपियाँमा चाहिँ या त्यो चाहिँ परीक्षण हुन्छ?
अब लगभग urea, creatinine, renal function test भन्ने एउटा जाँच हुन्छ, त्यसको सायद 400-500, 300-400 कति पर्छ होला। एउटा अब भिडियो एक्सरे यदि जरुरी नै छ भने भिडियो एक्सरेको 600 रुपियाँ र युरिनको जाँच 60-70 रुपियाँ, त्यही 1000 रुपियाँभन्दा मुनि चाहिँ सकिन्छ।
अनि यो बारे अलिकति चेतनामूलक कुराहरू हामीले केही गर्छौँ गर्दैनौँ सर? अब यो मान्छेले साइलेन्ट किलर भन्ने गरेको सुनिन्छ, मान्छे पछि एकैचोटि थाहा पाउँदाखेरि त उपचार नहुने सम्भावना त मृगौला फेर्न नसकिने, पैसा छैन, कसै पैसा भरेन असम्भव हुन्छ। त यो के खालको कुराहरू गऱ्यो भने मान्छेहरूमा चाहिँ अलिक चेतना जान सक्छ?
अब यो मृगौला रोगको लागि चाहिँ चेतना भनेको सुरुमा यो मृगौला रोग आफै एक्कासी देखा पर्ने रोग होइन, यो चाहिँ अरू रोगहरूको कम्प्लिकेसन हो मेनली चाहिँ। अब जस्तै कसैलाई बच्चा हुने बेलामा मृगौलामै सम्बन्धी रोग छ भने त्यो छुट्टै कुरा हो, नत्र यदि एज वाइज हो कुरा गर्ने हो भने सुगर प्रेसरको बिरामीहरूमा चाहिँ यो मृगौलाको रोगहरू चाहिँ धेरै देखिन्छ। यदि सुगर कन्ट्रोल छैन, मृगौला कन्ट्रोल छैन, मृगौलाको के अरे उसहरू कन्ट्रोल छैन, प्रेसर कन्ट्रोल छैन, सुगर कन्ट्रोल छैन भने चाहिँ मृगौलाको रोगहरू देखिने कम्प्लिकेसन चाहिँ हाई हुन्छ। त्यही भएर हामीले अब खानपानदेखि लिएर यो ड्रिङ्कहरूदेखि लिएर यो तपाईँको आहार विहारमा चाहिँ ध्यान दिनुपर्छ। र यो दमौली अब एउटा लगभग टार नै भएको हिसाबले चाहिँ गर्मी अत्याधिक हुने भएकोले चाहिँ पानी चाहिँ प्रशस्त मात्रामा चाहिँ पाउनुपर्छ।
अनि सर यहाँ आएर राम्रो काम सुरुवात नै गर्नुभयो, त्यो संस्थागत नै गर्दै हुनु होला। यहाँका भावी योजनाहरू के के छन् सर? यो वार्षिक योजना बनाउनुहुन्छ नि यहाँहरूले?
हजुर, अब हाम्रो भावी योजना चाहिँ नेक्स्ट इयरको लागि एउटा चाहिँ यो हस्पिटल वेस्ट म्यानेजमेन्ट, किनकि हाम्रो सेवाग्राही बढ्दै गएपछि, सेवा बढ्दै गएपछि त्यहाँबाट उत्पन्न हुने फोहोरहरू, मैलाहरू पनि बढ्दै जान्छ। रगत जन्नेदेखि लिएर सोलिड वेस्टदेखि लिएर लिक्विड वेस्ट पनि बढ्दै जान्छ। त्यसलाई चाहिँ तपाईँको इन्भाइरोमेन्टमा चाहिँ सङ्क्रमण हुन नदिने अथवा नजिकका छेउछाउका खोला नालादेखि लिएर मान्छे बस्ने टाउन अथवा मान्छे बस्ने ठाउँतिर पनि सरुवा के अरे नसरोस् भनेर चाहिँ हामीले नेक्स्ट इयरको मेन प्लान भनेको हाम्रो हस्पिटल वेस्टको चाहिँ म्यानेजमेन्ट हो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ एउटा मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ यसलाई यो रगत जम्ने, यो सोलिड वेस्ट, लिक्विड वेस्ट सबै चाहिँ तपाईँको चाहिँ एउटा सिस्टममा ल्याएर त्यसलाई स्टेरिलाइज गरेर चाहिँ त्यसलाई यदि अब कार्टुनहरू छ, कागजहरू छ भने त्यही अनुसारले व्यवस्थापन गर्ने, प्लास्टिकका भाँडाहरू, सिसाका भाँडाहरू छन् भने त्यही अनुसार व्यवस्थापन गर्ने, र यदि कुहिने फोहोरहरू छ भने त्यही अनुसार व्यवस्थापन गर्ने, लिक्विड वेस्टलाई पनि स्टेरिलाइज गरेर त्यही अनुसारले व्यवस्थापन गर्ने हाम्रो फर्स्टमा चाहिँ नेक्स्ट इयरको प्लान त्यो नै छ। त्यस पछाडि नेक्स्ट इयरको अर्को प्लानमा चाहिँ हामीले चाहिँ फिजिसियन डाक्टर साहब पनि प्रवेशमा चाहिँ माग गर्न चाहिँ सोचे भावी योजनाको बनाएका छौँ। र अर्को भनेको चाहिँ 50 बेडमा चाहिँ स्तर उन्नति गर्ने हाम्रो भावी योजनाहरू चाहिँ दमौली अस्पतालको चाहिँ।
अनि सर, यति यति कुरा भइरहँदा दमौली बजारले प्लास्टिक निषेध गरेको छ, यो स्वास्थ्य र प्लास्टिकको के छ, यसको सम्बन्ध बताइदिनुहुन्छ?
यस्तो छ, अहिले यो प्लास्टिक जन्य फोहोरहरू हामीले पनि अस्ति जेठदेखि सायद जेठदेखि चाहिँ हामीले बन्द गरेर चाहिँ हामीले फाइबर झोलामा गइसकेको छौँ। हाम्रो फार्मेसीमा अथवा अरू कुनै उसमा चाहिँ हामीले प्लास्टिक प्रयोग गर्दैनौँ, हामीले चाहिँ फाइबरको झोलाहरू प्रयोग गर्न थालिसकेको छौँ। र प्लास्टिकको मेन प्रब्लम भनेको चाहिँ यो नगल्ने, न माटोमा मिल्ने, यसले चाहिँ एउटा काइन्ड अफ सोइललाई चाहिँ दूषित बनाउने गरेको छ। र अहिले नयाँ स्टडीहरूले कतिसम्म देखाएको छ भन्दा चाहिँ हाम्रो यो नयाँ यो साइन्टिफिक एरामा तपाईँको मानिसहरूको रगतमा चाहिँ माइक्रोप्लास्टिक भनेको सूक्ष्म प्लास्टिकको कणहरू पनि भेटिसकेको हुनाले चाहिँ यो प्लास्टिकले चाहिँ जस्तै केही रोगहरू जेनेटिक मोडिफिकेसन गरेर क्यान्सरका रोगहरू अथवा त्यो प्लास्टिक जलाउँदाखेरि त्यहाँबाट धुवाहरूले पनि केही फोक्सोका रोगहरू अथवा आँखाको रोगहरू, नाकका रोगहरू, तपाईँको पेटका रोगहरू पनि निम्ताउने भएकोले चाहिँ यो प्लास्टिक चाहिँ हाम्रो ब्यास नगरपालिकाले ब्यान गरेर धेरै राम्रो गरेको छ।
सर, यो मिनरल वाटरको कुरा पनि अहिले आएको छ नि, मिनरल वाटर पनि प्लास्टिक हुन्छ भन्छ, त्यस्तो कुरा हो सर?
प्लास्टिक भुल्छ यस्तो।
भनेको मिनरल वाटर जुन छ हामीले बजारमा किनेर खाने गरेको हजुर, त्यो बोतलको पानी पनि त प्लास्टिक घुलेको हुन्छ भरे एकताका अस्ताका कता पढे जस्तो लाग्यो, त्यस्तो हुन्छ।
हजुर, त्यो मिनरल वाटरको बोतलमा चाहिँ लामो समय प्रिजर्भ गरेर पानी चाहिँ खानु हुँदैन र त्यो पनि भयो। र अर्को भनेको यदि गाडीभित्र अथवा क्लोज स्पेसमा हिट जहाँ चाहिँ तातो भएको ठाउँमा चाहिँ प्लास्टिकको बोतलमा चाहिँ पानी नखाएकै बेस्ट। हाम्रो पुर्खाहरूले जुन चाहिँ तामाको भाँडामा अथवा स्टिलको भाँडामा, स्टेनलेस स्टिलको भाँडामा, त्यो माटोको भाँडामा चाहिँ त्यो नै सबभन्दा हेल्दी प्र्याक्टिस हो।
माटाको भाँडोमा
हामी अहिले सजिलोतिर गयौँ,
हो।
त्यसको कारणले पनि अब रोग व्याधहरू पनि बढिरहेका छन्, अब यो नराम्रो रोगहरू पनि बढिरहेका छन्, यो नसर्ने रोगहरू पनि बढिरहेका छन्। हाम्रो आरबिआर र हामी यो सोकल्ड के भन्छ मोडर्नाइजेसनले गर्दाखेरि चाहिँ यो रोगहरू चाहिँ धेरै नै
सर, अलिकति म फेरि पुरानोतिर गएँ, यहाँ सिजरको कुरा पनि होइन, यहाँ सानो अपरेसन गर्न सकिन्छ भन्नुभयो, यहाँ दमौलीमा रक्त बैंक छ,
छ। हाम्रो दमौली अस्पतालभित्रै रेड क्रसले चाहिँ एउटा शाखा खोलेर चाहिँ ब्लड ब्याङ्क छ।
त्यस्तै गाह्रो पर्दा रक्तको अभाव हुँदैन,
हामीले चाहिँ 15-20 दिन अगाडि एउटा कर्मचारी, हाम्रो दमौली अस्पतालमा अहिले लगभग 120 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँ सबै कर्मचारीहरूको चाहिँ नाम, ठेगाना, फोन नम्बर र ब्लड ग्रुप हामीले चाहिँ त्यो डाटा सङ्कलन गरिसकेका छौँ। प्लस हामीले हाम्रो व्यवस्थापन समितिका पदाधिकारीहरूको पनि ब्लड ग्रुप चाहिँ गरिसकेका छौँ। यसमा धेरैजनाको चाहिँ ओ पोजिटिभ छ, त्यस पछाडि एबी पोजिटिभ त्यो रोगहरू र एक दुईजनामा चाहिँ नेगेटिभ ब्लडहरू पनि हाम्रो कर्मचारीहरूमा चाहिँ छ। त्यो भयो भने दुर्लभ रगतहरू पनि छ, त्यो हामीसँग नेम लिस्ट छ।
त्यो त दुर्लभ रगत भयो।
यदि कसैलाई तुरुन्त फ्रेस ब्लड चढाउनु पऱ्यो, यदि हामीसँग चाहिँ स्टोर गरेर राखेको ब्लड ब्याङ्कमा चाहिँ रगत छैन भने चाहिँ उहाँहरूलाई सम्पर्क गरेर चाहिँ हामीले फ्रेस ब्लड चाहिँ दिन सक्ने अवस्था चाहिँ छ।
अनि सर, छोटोमा यो यतिखेर गर्मीको बेला छ, यो सामान्यतया एउटा स्वस्थ मान्छेले कति पानी खानुपर्छ गर्मीको बेलामा सर?
नर्मली चाहिँ के छ भन्दा तपाईँको हाम्रो किताबहरूमा चाहिँ तिर्खा लाग्यो भने पानी खानु र नर्मली मान्छेको के सोचाइ हुन्छ, पिसाब चाहिँ क्लियर हुने अथवा सेतो पिसाब भयो भने चाहिँ हाइड्रेसन लेभल चाहिँ ठिक छ अथवा पानीको पर्याप्त छ भन्ने बुझाइ छ। तर त्योभन्दा पनि एकदम लाइट येलो सेतो पिसाब छ भने चाहिँ ओभर हाइड्रेटेड हो। यदि लाइट येलो छ भने चाहिँ हाइड्रेसन लेभल मेन्टेन छ। अब शरीरको हिसाबले
भन्दा सेतो पिसाब पनि ठिक होइन
सेतो पिसाब भनेको ओभर हाइड्रेसन, थोरै थोरै पहेँलोको थोरै थोरै पहेँलो जस्तो देखिने पिसाब चाहिँ हाइड्रेसन लेभल चाहिँ नर्मल हो। र अर्को भनेको चाहिँ लगभग एउटा वयस्क मान्छेलाई 70 केजीको वयस्क मान्छेलाई चाहिँ पानीको रिक्वायरमेन्ट भनेको लगभग 2.5 लिटरदेखि 3 लिटर छ।
सर, अब हामीसँग त्यति धेरै समय बाँकी छैन। सरले 4-5 मिनटमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, मेडिकल सुपरिन्टेन्डेन्ट एउटा सिनियर डक्टरको नाताले के भन्न चाहन्छ त्यो राखिदिउँ।
मेन कुरा चाहिँ अब यहाँ हावापानी दमौलीको थोरै अहिलेको स्थितिमा थोरै धुलो, हाइवेको कारणले धुलो धुवाँ र थोरै गर्मी पनि भएको हुनाले चाहिँ यो अमल चिजहरूबाट चाहिँ वञ्चित हुनु पऱ्यो। अर्को कुरा चाहिँ तपाईँको यो पानीको मात्रा चाहिँ थोरै बढाउनु पऱ्यो। यहाँ दमौली जिल्ला अस्पतालमै मैले कतिपय बिरामीहरू चाहिँ यहाँ मृगौलामा चाहिँ स्टोन भएको बिरामीहरू चाहिँ धेरै मात्रामा देख्ने गरेको छु। त्यो भनेको पानीको मात्रा कम भएर पिसाब मृगौलामा थिउरिने भएर चाहिँ त्यो ढुङ्गा बन्ने त्यस्तो मान्छेहरू पनि धेरै देखिने गरेको छु। त्यही भएर चाहिँ पानीको मात्रा धेरै खाने, अमल चिजहरू चाहिँ वर्जित गर्ने, बाहिर धुवाँ धुलोमा हिँड्दाखेरि चाहिँ प्रोटेक्टिभ गियर जस्तै चस्मा
मास
लगाउने, मास्क लगाउने, होइन, त्यो गर्ने। हजुर।
डाक्टर साहब, हामीलाई यो समय र संवाद जुन प्रदान गर्नु तपाईँ धन्यवाद छ। यहाँले त्यो सबै योजना मुताबिकका कामहरू गर्ने सफलता मिलोस्। आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको समय सकिएको छ। अर्को कार्यक्रम फेरि भेट्ने बाचा गर्दै बिदा माग्छौँ।